はい、皆さん、こんばんは。昨日3番までやったんですけど、はい、今日から、はい、4番と5番残ってるんですね。4番と5番もあるですね。はい。じゃあ、早速行きましょう。図書館の利用案内。利用है त्यो सबै ठुल्ठुलो अक्षर है, त्यो सानो अक्षर रियो होइन नि फेरि रियो। रियो भनेको प्रयोग गर्नु हो, सियो पनि प्रयोग हो, रियो पनि प्रयोग हो। तोस्यो खान भनेको लाइब्रेरी है, पुस्तकालय। पुस्तकालयको प्रयोग गर्नेको त्यो आन्नाय भनेको के हो त? आन्नाय भनेको त्यसको इन्स्ट्रक्सन, त्यसको चाहिँ गाइड भन्छौँ नि, त्यसको बारेमा निर्देशन गरेको के, कसरी प्रयोग गर्ने भनेर दिएको प्रयोग गर्ने निर्देशन। Can do हेरौँ के गर्न सकिन्छ। अब हामीले यो 4 नम्बर पढेर के गर्न सकिन्छ? 外国人向けの優しい日本語で書かれた図書館の利用案内を読んで。यो外国人向けभनेको विदेशी लक्षित भन्ने मिनिङ हुन्छ, गैर जापानी भनेको विदेशी भन्न खोजे है। विदेशी लक्षित सरल भाषामा, एसएससी निहोङ्गो भनेको सरल जापानी भाषा, सरल जापानी भाषामा लेखिएको यो पुस्तकालयको प्रयोग गर्नेको यो इन्स्ट्रक्सन, यसको विधिहरू चाहिँ पढेर नाइयो ओ रिकाई सुरु कोतो देखेरू त्यसको बारेमा त्यसको जानकारी चाहिँ थाहा पाउन सकिन्छ, बुझ्न सकिन्छ है त। विदेशीको लागि लेखिएको सरल भाषामा लेखिएको कुराहरू चाहिँ हामीले त्यो पढेर चाहिँ बुझ्न सकिन्छ भन्ने कुरा है। जाइजीबान तोस्यो खान्नो रियो अन्ना यो इमास्यो, यो पुस्तकालयको चाहिँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने भन्ने त्यसको बारेको जानकारीको बारेमा चाहिँ पढौँ भनेछ। तोस्यो खान्नो साइतो दे, साइतो भनेको वेबसाइट भन्छ नि, साइतो भनेको है। तोस्यो खान्नो साइतो दे एसएससी निहोङ्गो दे खकारेता तोस्यो खान्नो चुकाइ खाता नो पेजी हो मितेमास। सरल भाषामा लेखिएको, सरल जापानी भाषामा लेखिएको है त तोस्यो खानको प्रयोग गर्ने तरिकाको पेज चाहिँ हेर्दैछ भन्ने छ। इचिबान होन या सिडी डिभिडी वा नानतेन मादे दोनो कुराई गुराई खारिरारेमासका। सोध्ने प्रश्न यही हो है, प्राय यो क्वेसन लगभग लगभग एउटा आउँछ, लगभग लगभग एउटा आउँछ, हरेक सेटमा एउटा क्वेसन एउटा आइरहेछ है। यो क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन हो यो। सायद तपाईँहरूले मोक टेस्ट गरिरहनु भएको छ भने सायद त्यहाँ पनि देख्नु भएको होला, यो क्वेसन म्याक्सिमम आउँछ। किताब अथवा या भनेको र होइन ल, कतिले र भन्नुहुन्छ, र होइन, रलाई त तो भन्छ, या भनेको अथवा भन्ने हो। किताब अथवा सिडी डिभिडी चाहिँ तेन भनेको कतिवटा भन्नु खोजे है, कतिवटासम्म, क्वेसन दुईवटा छ है, कतिवटासम्म, कति जति भनेको समय सोधे, सापट लिन सकिन्छ, लिन सकिन्छ। क्वेसन अर्को पनि छ होला सायद, अर्को क्वेसन पनि हेरौँ त, त्यो अहिले त्यहाँ हेऱ्यो भने बुझिहालिन्छ। तोसो खानो रियो हो हो नि चुइते चुगिनो सिचुमोन नि कोताइमास्यो। त्यो पुस्तकालय प्रयोग गर्ने विधि, हो हो भनेको विधि हो है, मेथड, तरिका। त्यो प्रयोग गर्ने तरिकाको बारेमा तलको प्रश्नको उत्तर दिउँ भनेको छ। प्रश्न यहाँ छन्। होन ओ खाए सिताइ त कि खाए सीमा फिर्ता गर्नु, किताब फिर्ता गर्न चाहेको बेलामा तोसो खान गा सिमात्ते इतारा, सिमात्ते इतारा भनेको बन्द भएमा, बन्द छ भने दौ सिमासका के गर्नुहुन्छ? किताब फिर्ता गर्न मन लागेको बेलामा तपाईँ किताब फिर्ता गर्न चाहनुहुन्छ, तर तोसो खान चाहिँ बन्द भएमा, बन्द भएको छ भने, बन्द भएको छ भने के गर्नुहुन्छ त? पछाडि हेर्नुपर्छ अहिले अगाडि। खाएसु हिगा ओकुरेरु तोकिवा, त्यो फिर्ता गर्ने दिन चाहिँ ढिला भएको अवस्थामा के गर्नुहुन्छ? सामान हेरौँ। खाएसु हि ओ एन्च्यो सिताई तोकिवा दौ सिमासका। अब यहाँनिर एन्च्यो भन्ने शब्द चाहिँ त्यो समय मिति चाहिँ लम्ब्याउनु, बढाउनु, बढाउन चाहेमा के गर्नुहुन्छ त? त्यहाँ लेखेको छ अहिले, होकानो हितोगा खारिते इरु होन ओ खारिताई तोकी दौ सिमासका। होखा भनेको अन्य, अन्य मान्छेले लिएको किताब, सापट लिएको किताब, लिएको किताब भन्नु है, अन्य मान्छेले लगेको किताब चाहिँ, लिएको किताब चाहिँ लिन चाहेको अवस्थामा, अरूले लिएको किताब लिन चाहेको अवस्थामा के गर्नुहुन्छ? अर्को छ क्वेसन, चुगिनो यौना तोकिवा दौ सूर्य त्यसका तल कस्तो अवस्थामा के गरेमा ठिक हुन्छ? हेन क्याकु बी, यो बी भनेको हि, दिन भन्न खोजे है। हेन क्याकु भनेको नि फर्काउनु हो। हेनक्याकु भन्नु र अहिलेको त्यो खाएसीमास भनेको मिनिङ एउटै हो। फिर्ता गर्ने दिन इक्खाई एन्चो सीता आतो, इक्खाई भनेको एकपटक, एकपटक लम्ब्याएपछि मौ इचिदो एन्चो सीताइ त के, एकपटक लम्ब्याएपछि मतलब कि तपाईँले एकचोटि लानुभयो, सायद 20 दिनको लागि छ अरे, फेरि एकचोटि लम्ब्याउनु भयो, फेरि एकपटक लम्ब्याउन चाहेको अवस्थामा त्यसलाई फेरि त्यसको डेट बढाउन चाहेको अवस्थामा के गर्ने त? दुईमा हेरौँ, योहरू राति डिभिडी ओ खाएसिताइ त के, राति चाहिँ डिभिडी फिर्ता गर्न मन लाग्यो होला, के गर्ने त? सम्मान हरिताई डिभिडी गा नाना तेन आरु त के, त्यो लिन चाहेको डिभिडी चाहिँ 7वटा भएको अवस्थामा बेलामा के गर्ने त? के गर्न मिल्छ? योम्बान योमिताई होन गा तोस्यो खान नि हाइते इनाई तोकी, पढ्न चाहेको किताब त्यो पुस्तकालयमा नभएको बेलामा, मिनिङ हेरौँ। नोबासीमास, नोबासु भनेको लम्ब्याउनु, समय बढाउनु। यो नोबासीमास भन्नु र यहाँनिर यो एन्च्यो भनेको मिनिङ एउटै हो। नो उची भनेको यो भित्र भन्ने हुन्छ, नो के नो भन्छ, त्यसैको भित्र, समयभित्र, यो भित्र भन्ने हुन्छ कि। है त। यो 3 नम्बर क्वेसन सजिलो छ, यहाँ 2 नम्बरमा यहाँ झुक्किन्छ है यहाँनिर। ल अब हेरौँ यहाँ हो, यही इक्जाममा आउँछ प्रायः जस्तो यही पिक्चर हेर, यही एकदमै इक्जाम एकदमै इम्पोर्टेन्ट। तोत्तेमो ताइसेचु देसु ने, कोरे वा दाइजी देसु। खारिरु तोकी लिने बेलामा, खाएसु तोकी फिर्ता गर्ने बेलामा, लिएपछि त दिनु नि पर्यो। यो लाइब्रेरीहरूमा किताब फ्रीमै पाउने हो, पाइन्छ, तर फिर्ता गर्नुपर्छ। खाएसु तोकी के गर्नुपर्छ? यो याकु भनेको बुकिङ गर्दाखेरि कहिलेकाहीँ बुक गर्नुपर्छ नि। अब पढौँ। खारिरु तोकी वा तोस्योखान कादो तो खारिताई मोनो ओ काउन्तानी मोत्ते किते कुदासाई। त्यो लिने बेलामा चाहिँ तोस्योखान कादो, कादो भन्दा बुझिन्छ कार्ड, लाइब्रेरीको एउटा कार्ड हुन्छ, मान्छेले कार्ड पाउनुपर्छ एउटा है। कार्ड र सापट लिन चाहेको वस्तु काउन्टरमा लिएर जानुहोस्, लिएर आउनुहोस् है। एउटा भए चाहिँ लिएर आउनुहोस् भनेको छ एउटा चाहिँ। हितोरी जिउ गोतेन मादे खारिरु कोतोगा देखिमास, एउटा पोइन्ट यहीँ दिएको छ है। एकजनाले 15वटासम्म लिन पाउँछ अरे। अब हेरौँ, जिउ गोतेन न उची, यो यही पोइन्ट, यो न उची भन्ने पोइन्ट एकदम इम्पोर्टेन्ट छ यहाँनिर, यसैले एकदम ठुलो सेन्स दिएको छ। 15वटा भित्र, यो 15वटा भित्र, 15वटा भित्र डिभिडी या सिडी वा गोतेन मादे खारिरु कोतोगा देखिमास। एकदम सुपर इम्पोर्टेन्ट पोइन्ट हो यहाँ लेखेको। 15वटा भित्र टोटल लिन पाउने एकजनाले 15वटा, 5 10 अर्को 5, 15वटा। 15वटा भित्रमा सिडी र डिभिडी चाहिँ 5वटासम्म चाहिँ लिन सकिन्छ अरे। मिनिङ कस्तो हो भने टोटल 15वटा है त, टोटल 15वटा, तर यो 15वटामा चाहिँ 5वटा चाहिँ सिडी र डिभिडी, सिडी र अथवा डिभिडी गरेर टोटल 5वटा, सिडी डिभिडी 5वटा, किताब चाहिँ 10वटा हो। यो बुझ्नु होला है, आउनु यसरी नै आउँछ इक्जाममा। तातोएबा इक्जाम्पल तातोएबा किन दिएको त हामीलाई क्लियर पार्नलाई। डिभिडी ओ गोतेन खारी तारा है त, तातोएबा भनेको उदाहरणको लागि डिभिडी चाहिँ 5वटा लियौँ भने होन वा जिउ साचु मादे देश। मैले भन्न खोजेको कुरा यही है, 15वटा भित्रमा 5वटासम्म मात्रै सिडी डिभिडी पाइन्छको मतलब सिडी र डिभिडी चाहिँ 5वटा, किताब 10वटा। जेएफटी को न्यू अपडेट आएको हो र? अपडेट चाहिँ आएको छ, आएको छ, आएको छ, तर खासै के पनि चेन्ज छैन होला आए पनि। बरु अब आउने फर्म भर्दाखेरि पासपोर्ट अनिवार्य चाहिन्छ, त्यो चाहिँ बुझिराख्नु, पासपोर्ट सबैले बनाउनु होला। त फेरि लिने बेलामा के गरेर बुझिन्छ? अब चाहिने सामान तोसेकन कार्ड र चाहिने वस्तु के के सामान लिने हो, मतलब लिने भनेको तपाईँले यहाँ खारिताई मोनो दिएको छ नि, खारिताई मोनो भनेको कि त होन अथवा सिडी डिभिडी नै हुन्छन् के। अर्को छ जिउ गो निची खान, निची खान भनेको दिन हुन खोज्यो है। 15 दिन खारिरु कोतोगा देखिमास, 15 दिन। अब खाएसु त के हेरौँ फिर्ता गर्ने बेलामा ओसाका सिरिचु नो तोसेखान नो होन नादो वा दोको नो तोसेखान देमो खाएसु कोतोगा देखिमास। ओसाका सहरको ओसाका सिरिचु भनेको त्यो सार्वजनिक सुविधा भन्ने मिनिङ हुन्छ है। ओसाकाको सार्वजनिक सुविधाको तोस्योखानको किताब आदि इत्यादि चाहिँ जहाँको लाइब्रेरीमा पनि फिर्ता गर्न सकिन्छ। मतलब ओसाका सहरभित्रको जुन लाइब्रेरीमा फिर्ता गरे हुन्छ अरे। जस्तै काठमाडौँमा लियौँ रे, काठमाडौँको मैले चाहिँ बालाजुबाट लिएँ रे। अब काठमाडौँको बालाजुबाट लिएछ भने पछि अर्को गएर कोटेश्वरमा, उता अब पुतली सडकमा जहाँको लाइब्रेरीमा पनि फिर्ता गर्न सकिन्छ भन्ने कुरा हो। मतलब मानौ कि मैले बालाजुबाट लिएको बालाजुमै गएर फिर्ता गर्नुपर्छ होइन कि जहाँ फिर्ता गरे नि हुन्छ, तर काठमाडौँ भ्यालीमै हुनु पर्यो, त्यस्तो वाला कुरा है यो। मेरोमा आवाज नै आएको छैन, आवाज आएको छैन भने चाहिँ एकचोटि लिभ गरेर फेरि आउनुहोस् त, अथवा भोल्युम अफ गर्नुहोस् त। तपाईँको आवाज आएको छैन भनेपछि केही न केही बिग्रिएको होला। सबै ठिक छ है हाम्रो यहाँबाट चाहिँ। खाएसु होन नादोवा फिर्ता गर्ने किताब आदि इत्यादि चाहिँ काउन्टानी मोत्ते कितेको छ, काउन्टरमा लिएर आउनुहोस्। तोस्योखानगा सिमात्ते इरु तोकिवा एउटा पोइन्ट यहीँ आइसकेको छ है फेरि। तोस्योखान बन्द भएको बेलामा होन ओ खाएसु पोसुतो नि इरेतेको छ। त्यो किताब होन ओ खाएसु पोस्तो एन्सर नै हो। पोस्तो भनेको एउटा बक्स हो क्या त्यो किताब फिर्ता गर्ने बक्स, पोस्तो भनेको बक्स है, पोस्ट बक्स, त्यो मेल बक्स भन्छ, त्यो मेल बक्समा हालिदिनुहोस्। सिडी या कासेत्तो तेप्पु भनेको डिभिडी है, कासेत्तो तेप्पु वा पोसुतो नि इरे नाइदिएको छ, पोस्टमा नहाल्नुहोस् रे। खारिता होन नादो वा खाएसु हि मादेनी तोस्योखान नि खाएसु छ, त्यो फिर्ता गर्ने दिनसम्ममा फिर्ता गर्नुहोस् भन्नुभएको छ। अर्को छ खाएसु हिगा ओकुरेरु तोकिवा, त्यो फिर्ता गर्ने दिन ढिला भएको अवस्थामा तोस्योखान नि देनवा सितेको छ। मानौ कि 15 दिन हो फिर्ता गर्नु पनि, 15 दिनमा फिर्ता गर्न भ्याउनु भएन भने चाहिँ फोन गर्नुपर्ने रहेछ। चुगिनी मात्ते इरु हितोगा इनाई होनवा इखाइ दाके, हेर भाइ यो पोइन्ट एकदम इम्पोर्टेन्ट छ। अर्को पर्खिरहेको मान्छे नभएको किताब चाहिँ भनेको मैले लगेको किताब चाहिँ त्यो किताबलाई कोही कसैले चाहिन्छ भनेर नभनेको अवस्थामा त्यस्तो बेलामा चाहिँ एकपटक मात्रै जिउ गोनिची खान खाएसु हिओ नोबासु कोतोगा देखिमास। मतलब मानौ कि मैले तिनवटा किताब लगेको थिएँ अरे, एउटा किताब चाहिँ कसैले पनि चाहियो भनेर त्यो लाइब्रेरीमा त्यो किताबको लागि बुक गर्न कोही नै आएनन्, त्यस्तो केसमा चाहिँ एकपटकलाई प्लस 14 दिन थप्न पाइन्छ। अन्त सुरुमा 15 दिन भनेछ, 15 दिन भनेछ है त। तपाईँ लगेको किताब लिने मान्छे कोही पनि नभएको बेलामा चाहिँ, नभएको अवस्थामा चाहिँ अर्को प्लसमा 14 दिन, 14 दिन चाहिँ थप्न पाइँदो रहेछ। टोटल 29 दिन भयो है। इच्छा के भनेपछि एकपटक मात्रै। अब 14 दिन भयो, 14 दिनपछि 29 दिन भयो नि टोटल होइन, 29 दिनपछि फेरि थप्न चाहिँ पाइँदैन, फेरि प्लस गर्न पाइँदैन, किनभने इच्छा के भनेको छ एकपटक मात्रै। अब हेरौँ, देनवा या इन्टरनेटो दे खाएसु हि ओ नोबासु कोतोगा देखिमास। नोबासु मास नोबासी मास भन्नु र अलि अगाडि त्यो देखेको एउटा एन च्यौ भनेको एउटै मिनिङ है। फोन अथवा इन्टरनेटबाट चाहिँ बढाउने दिन, खाएसु हि भनेको खाएसु भनेको फिर्ता गर्ने दिन चाहिँ लम्ब्याउन बढाउन सकिन्छ, बुझिन्छ? यो याको हेरौँ, होकानो हितोगा खारिते इरु होन या तोस्योखान नि नाइ होन वा योयाकु ओ सुरु कोतोगा देखिमास। अन्य मान्छेले लगेको किताब अथवा तोस्योखानमा नभएको किताब चाहिँ बुकिङ गर्न सकिन्छ अरे। खारिरु तामेनो योयाकु वा जिउ गोतेन मादे देखिमास। त्यो सापट लिने बुकिङ चाहिँ 15वटासम्म, माथिको जस्तो सेम है, 15वटासम्म पर्छ अरे। जिउ गोतेनो उची डिभिडी या सिडी वा आवासेते, आवासेते भनेको मिलाएर गोतेन मादे देश 15वटा मध्ये सेम यहाँ माथि भन्नु खोजेको कुरा हो है यो। 15वटा भित्रमा डिभिडी र सिडी चाहिँ 5वटा मिलाएर टोटल 5वटासम्म पाइन्छ भन्नु खोजेको। ततएबा डिभिडी を5点予約したら本は10冊まで予約ができます। उदाहरणको लागि चाहिँ डिभिडी 5वटा बुकिङ गर्नुभयो भने किताब चाहिँ 10वटा मात्रै पाइन्छ, टोटल 15वटा। तर सिडी र डिभिडी चाहिँ 6वटा 7वटा गर्न पाइँदैन, सिर्फ 5वटा मात्रै हो। यो बुझ्ने है। अब यसको एन्सर गर्न जाउँ पछाडि। फर्स्टमा एउटा क्वेसन थियो, होन सिडी डिभिडी वा नान तेन मादे, होन सिडी डिभिडी वा 15 तेन लेखा, 15 तेन जिउ गो तेन मादे। त्यसमा चाहिँ सिडी र डिभिडी चाहिँ 5वटा मात्रै हो है। दोनो गुराई भनेर 15 दिन, जिउ गोनिची, जिउ गोनिची खान 15 दिन, 5 10 15 दिन है। यसको एन्सर भइहाल्यो। यो जाम, यो एन्सर अलिकति यहाँ बनाउनु पर्ने। होन हो खाइस्ता त कि तोसोखानका सीमा तिता दोषिमासका किताब फिर्ता गर्न चाहेको बेलामा बन्द भएको अवस्थामा के गर्ने त? के गर्नुपर्छ? हेनक्याकु पोस्तो नि इरेमास। यहाँ छ क्वेसन एन्सर। हेरौँ त। तोसेखानका सीमा त्यो कि वा होन ओ खाइसु पोस्तो नि इरेको छैन क्या? ए लेखा होन ओ खाइसु पोस्तो नि होइन, हेनक्याकु पोस्तो भन्छ है यसलाई। लेख खाइसु पोस्तो नि इरेमास। त्यो पोस्तो भनेको नै हेनक्याकु पोस्तो बक्स हो क्या त्यो एउटा, त्यो बक्समा हालिन्छ। दुईमा हेरौँ, खाइसु हिगा ओकुरेरु तोकियो दोसिमास का देनवा सिमास। कहाँ छ एन्सर? यहाँ छ। खाइसु हिगा ओकुरेरु तोकी वा तोसेखान नि देनवा सितेको छ। यो एन्सर नै फोन गरिन्छ, देनवा ओ सिमास, देनवा ओ सिमास। खाइसु हि ओ एन्चो सिताइ तोकी वा दोसिमास का त्यो लम्ब्याउन चाहेको अवस्थामा के गर्नुपर्छ त? के गर्नुपर्छ? के गर्नुपर्छ? त्यो लास्टको एन्सर देनवा या इन्टरनेट दे, इन्टरनेट देनवा या इन्टरनेट खारा इन्टरनेट दे रेनराकु सिमास है त। लम्ब्याउन चाहेको बेलामा चाहिँ फोन अथवा इन्टरनेटबाटै लम्ब्याउन सकिन्छ। देनवा या इन्टरनेट खारा एन्चो देखिमास भनेर लेखेको हुन्छ। चारमा हेरौँ, होकानो हितोका खाइतेरू होन हो खारिता तोकी वा दोषीमासका अन्य मान्छेले लगेको किताब चाहियो भने के गर्नुपर्छ त? बुक गर्नुपर्छ। फर्स्टमै छ योयाकुमा होकानो हितोगा खारितेरू होन या तोसेखानी नाइ होन वा योयाकु हो सुरु कोतोगा देखिमास भनेको छ। बुकिङ गर्न सकिन्छ, किनभने बुक गरेपछि अहिले नभए नि बुक गरेपछि पछि आउँछ क्या त्यो। यो 15 प्लस 14 29 दिन कटेपछि अथवा 15 दिन कटेपछि त्यो किताब फिर्ता आउँछ, लिन पाइन्छ। ठिक छ। पछाडिको एन्सर हेरौँ यसमा। हेनक्याकु बियो इखाइ एन्चो सितातो मोइजदो एन्चो सितातो कि कोरेवा देखिमासेन भनेर लेखा यसलाई चाहिँ, किनभने त्यहाँनिर इखाइ दाके भनेको छ, एकपटक मात्रै भनेपछि अहिले यसले के भनेको छ, एकपटक लम्ब्याएपछि फेरि लम्ब्याउन चाहेको अवस्थामा कोरेवा देखिमासेन, ठाडे देखिमासेन भनेर लेख्दा हुन्छ, देखिमासेन, देखिमासेन। दुईमा हेरौँ, योरू डिभिडी हो खाइस्ता त के डिभिडी राति फिर्ता गर्न मिल्दैन, किनभने किताब चाहिँ त्यो पोस्टमा हाल्दे भनेछ, तर सिडी र डिभिडी चाहिँ त्यहाँ नहाल्दे, खुल्ला भएको बेलामै लिएर आइज भनेछ, मतलब कोरेमो देखिमासेन। सेम हो है एन्सर दुईमा पनि। तिनमा हेरौँ, खारिताई डिभिडीका नाना तेन आरु त के सिडी र डिभिडी टोटल 5वटा मात्रै हो, नाना तेन वा दामे देश कोरेमो देखिमासेन, यो पनि सकिँदैन। योमिताई होनगा तोसेखान नि हाइते इनाइ त के कोयु त कि वा यो याकु सिमास भनेर लेख्दा हुन्छ यसको एन्सर। पढ्न मलाई किताब तोसेखानमा नभएको बेलामा चाहिँ के गर्न सकिन्छ त? त्यहाँ पनि अघि नै भनेको थिएँ नि, अन्य व्यक्तिले लगेको किताब अथवा तोसेखानमा नभएको किताब चाहिँ बुक गर्न सकिन्छ भनेर, त्यही एन्सर नै हो। यो याकु सुरु कोतोगा देखिमास। है, 5番行きましょう。はい、5番。禁止の表示。禁止भनेको सिधै के हो त? हामीले लेसन कति 35 मा हो, एउटा किन्सी केही भनेर पढ्नुपर्छ। किन्सी भनेको नै निषेध भन्ने हुन्छ, दामे यस्तो मिनिङ हो निषेध।
मनाइ भन्ने मिनिङ है। मनाइको हेउजी भनेको सङ्केत भन्ने मिनिङ हुन्छ। सङ्केत हो नि सबै होइन यिनीहरू। हेउजी भनेको सङ्केत। Can do, अब हामीले के गर्न सकिन्छ त यो हेरेर। सिसेचु नाइनी आरु किचुए किन्सी नादो नो हेउजी हो मिते रिखाई सुरु कोतका देखिरु है त। यो सिसेचु भनेको चाहिँ यो सार्वजनिक सुविधाहरूको भित्र, नाइ भनेको भित्र, त्यो सार्वजनिक सुविधाहरू हुन्छ नि, जस्तै ब्याङ्कहरू, रेस्टुरेन्टहरू, के के हुन्छन् अरू, स्टेसनहरू, हुलाकहरू, त्यस्तोमा त्यो भित्र भएका यो।